नमस्कार, म श्री कृष्णलाल शर्मा जागिरोडबाट असमेली मुक्तक मञ्चले आयोजन गरेको मुक्तक प्रतियोगितामा म पनि मेरा तिनवटा सृजना लिएर यहाँ उपस्थित भएको छु। मेरा सृजनाहरू यस प्रकारका छन्। पहिलो मुक्तक यसरी सुरु हुन्छ। मर्ने बाँच्ने चोला हाम्रो न कुनै कसैको भर छ। मर्ने बाँच्ने चोला हाम्रो न कुनै कसैको भर छ। जीवन धान्ने बाटो रोज्दै गर्दा लड्ने पनि डर छ। जीवन धान्ने बाटो रोज्दै गर्दा लड्ने पनि डर छ। सफलताको मुख देख्नेले कर्मलाई धर्म भन्छ। सफलताको मुख देख्नेले कर्मलाई धर्म भन्छ। तर बैगुनीको जीवनशैली बाँची बाँची मर्छ। तर बैगुनीको जीवनशैली बाँची बाँची मर्छ। अब दोस्रो मुक्तक। महामारीको चक्रव्यूह तोडेर बाँच्न सिक्नुपर्ने यो जिन्दगी। महामारीको चक्रव्यूह तोडेर बाँच्न सिक्नुपर्ने यो जिन्दगी। पीडाको काँडो झिकेर पनि तुसै मास्न सिक्नुपर्ने यो जिन्दगी। पीडाको काँडो झिकेर पनि तुसै मास्न सिक्नुपर्ने यो जिन्दगी। आफ्नो सत्कर्म देखाएर सुन्दर जीवन जिउने जिन्दगीमा, आफ्नो सत्कर्म देखाएर सुन्दर जीवन जिउने जिन्दगीमा अभावका ठेली झेल्दै ओर्दै शान्तिले हाँस्न सिक्नुपर्ने यो जिन्दगी। अभावका ठेली झेल्दै ओर्दै शान्तिले हाँस्न सिक्नुपर्ने यो जिन्दगी। अब अन्तिम मुक्तक। असमेली हरिभक्त कटुवाल साहित्यका ध्रुव तारा हुन्। असमेली हरिभक्त कटुवाल साहित्यका ध्रुव तारा हुन्। उनलाई चिन्न जान्न नखोज्ने जति व्यतिक्रमी हुतिहारा हुन्। उनलाई चिन्न जान्न नखोज्ने जति व्यतिक्रमी हुतिहारा हुन्। यो जिन्दगी खोइ के जिन्दगी जस्ता उत्कृष्ट सबै सृजनाहरू। यो जिन्दगी खोइ के जिन्दगी जस्ता उत्कृष्ट सबै सृजनाहरू जीवनलाई गति दिने ज्ञान विज्ञानका काव्यधारा हुन्। जीवनलाई गति दिने ज्ञान विज्ञानका काव्यधारा हुन्। नमस्कार।